ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल जेठ 31 गते मंगलबार, तदनुसार 14/6/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, 21 जन्मको पूरा प्रारब्ध लिनको लागि बाबामा पूरा पूरा बलि चढा, अधुरो होइन। बलि चढ्नु अर्थात् बाबाको बन्नु। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि 21 जन्मको पूरा पूरा वर्षा प्राप्ति गर्नुको लागि बाबामा पूरा पूरा बलि चढ्नु छ, अधुरो होइन। बलि चढ्नु अर्थात् नै बाबाको पूर्ण रूपमा मन बुद्धि सहित बन्नु हो। बाबामा समर्पित हुनुको अर्थ नै हो बलि चढ्नु। बाबा हामीलाई प्रश्नमा सोध्नुहुन्छ, कुन गहन कुरालाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? कुन गहन कुरालाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो बेहदको बनी बनाऊ ड्रामा हो। जे बित्यो त्यो ड्रामा, अब यो ड्रामा पूरा हुन्छ, हामी घर जान्छौँ, फेरि नयाँ पार्ट सुरु हुन्छ। यो गहन कुरा बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। बेहद रचनाको ज्ञान बेहदका बाबाले नै दिनुहुन्छ। बाबाबाट हामीलाई बेहदको रचनाको ज्ञान मिलिरहेको छ, स्वयं रचयिता बाबाबाट भने। बाबा भन्छ यो बेहदको बनी बनाऊ ड्रामा हो। यो ड्रामाको रहस्यलाई जुन बेहद रूपमा बुझ्न अति आवश्यक छ। बाबा भन्नुहुन्छ जे बित्यो त्यो ड्रामा, अब यो ड्रामा पुरा हुन्छ, अब हामी घर फर्किनु छ, फेरि नयाँ पार्ट सुरु गर्नु छ। यो गहन कुरालाई नै बुझ्नको लागि बेहदको बुद्धि आवश्यक पर्छ। बाबा अर्को प्रश्न सोध्नुहुन्छ, मनुष्य कुन कुरामा रुन्छन् कराउँछन् तर तिमी बच्चाहरू खुसी हुन्छौ? मनुष्य कुन कुरामा रुन्छन् कराउँछन् तर तिमी बच्चाहरू खुसी हुन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, अज्ञानी मनुष्य सानो बिमारी आउँदा पनि रुन्छन् कराउँछन् तर तिमी बच्चाहरू खुसी हुन्छौ, किनकि जानेका छौ यो पनि पुरानो हिसाब किताब चुक्ता भइरहेको छ। बाबाले हामीलाई बेहदको जुन ज्ञान दिनुभएको छ त्यस आधारबाट आफ्नो जति अनेक शरीरमा उतार चढाव आउँछ, कुनै बिमारी आउँछ भने दुनियाँको मनुष्य आत्माहरू जस्तै रुने कराउने संस्कार बच्चाहरूमा हुँदैन, किनकि यो ज्ञान छ कि यो पुरानो हिसाब किताब हामीले चुक्ता गरिरहेका छौँ। गीत छ आज, तूने रात गवाई सोके दिन गवाई खाके। ओम शान्ति। वास्तवमा ओम शान्ति भन्ने पनि आवश्यकता छैन, तर केही न केही बच्चाहरूलाई सम्झाउनु पर्ने हुन्छ, परिचय दिनुपर्छ। आजकल धेरै छन् जसले ओम शान्ति ओम शान्ति जपिरहन्छन्, अर्थ त बुझ्दैनन्। ओम शान्ति हामी आत्माको स्वधर्म शान्त हो। बाबा हामीलाई याद दिलाउनको लागि कि आत्माको स्वधर्म भनेको शान्ति हो, तिमी आत्मा हो भन्ने यो याद दिलाउनको लागि कतिपय बच्चाहरूले जब बीचबीचमा बिर्सन्छन् त्यसको लागि बाबा पनि भन्नुहुन्छ, बच्चे ओम शान्ति यो त ठिक छ, तर फेरि ओम शिवोहम पनि भनिदिएका छन्, त्यो फेरि गलत हुन गयो। आफूलाई शिवोहम भन्नु अर्थात् म शिव हुँ भन्ने उच्चारण गर्नु, यो भने फेरि गलत हुन जान्छ। वास्तवमा यी गीत आदिको पनि आवश्यकता छैन। दुनियाँमा आजकल कनरस धेरै छ, यी सबै कनरसमा फाइदा केही छैन। मनरस त अहिले नै आउँछ एक कुराको। बाबा बच्चाहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ तिमीले भक्ति त धेरै गर्यौ, अब भक्तिको रात पूरा भएर प्रभात भइरहेको छ। प्रभातको धेरै महत्व छ। प्रभातको समय बाबालाई याद गर्नुपर्छ। अमृत बेला प्रभातको समयको धेरै महत्व रहेको छ दुनियाँमा पनि भक्तिदेखि नै। भने बाबा भन्नुहुन्छ अब प्रभातको समयमा भक्ति पनि धेरै गर्छन्, माला पनि जप्छन्। यो भक्ति मार्गको रसम चल्दै आउँछ।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो नाटक पुरा हुन्छ, फेरि चक्र दोहोरिन्छ। त्यहाँ त भक्तिको आवश्यकता हुँदैन। नयाँ दुनियाँमा त कुनै भक्तिको आवश्यकता नै हुँदैन। स्वयं नै भन्छन् भक्तिपछि भगवान मिल्छ। भगवानलाई याद गर्छन् किनकि दुखी छन्। दुनियाँमा भगवानलाई याद गर्ने गर्छन् चाहे नचिने तापनि। कारण के त कि आत्मा सबै दुखी छन्। जब कुनै आपत आउँछ वा रोगी पर्छन् भने भगवानलाई याद गर्छन्। भक्तले नै भगवानलाई याद गर्छन्। सतयुग त्रेतामा भक्ति हुँदैन, नत्र सारा भक्ति सम्प्रदाय हुने थियो। भक्ति, ज्ञान अनि हुन्छ वैराग्य। भक्तिपछि फेरि हुन्छ दिन। भक्ति अर्थात् रात भने रातपछि फेरि हुन्छ दिन। दिन भनिन्छ नयाँ दुनियाँलाई। भक्ति, ज्ञान, वैराग्य शब्द ठिक छन्। वैराग्य के को? बाबा भन्नुहुन्छ वैराग्य के को? यो पुरानो दुनियाँ, पुरानो सम्बन्ध आदिबाट वैराग्य। चाहन्छन् हामी मुक्तिधाममा बाबाको पासमा जाउँ। भक्तिपछि हामीलाई भगवान अवश्य मिल्छ। भक्तहरूलाई नै भगवान बाबा मिल्नुहुन्छ। भक्तहरूलाई सद्गति दिने भगवानको नै काम हो। अरू केही गर्नु छैन, केवल बाबालाई चिन्नु छ। यहाँहरू केही गर्नु छैन। बाबा हुन्छ वास्तवमा भगवानको हुनुहुन्छ, आफ्नो पिता परमात्माको हुनुहुन्छ, उहाँलाई चिन्नु छ। बाबा हुनुहुन्छ यस मनुष्य सृष्टि रूपी वृक्षको बीज। यसलाई उल्टो वृक्ष भनिन्छ। यो कल्प वृक्षलाई नै भनिन्छ मनुष्य सृष्टि रूपी उल्टो वृक्ष। बाबा भन्छ बीजबाट वृक्ष कसरी निस्कन्छन्? यो त धेरै सहज छ। बीज माथि हुनुहुन्छ भने यो वृक्ष तल छ, त्यसैले यसलाई भनिन्छ उल्टो वृक्ष। अहिले तिमीलाई थाहा छ यी वेद शास्त्र ग्रन्थ आदि पढ्नु, जप तप गर्नु, यो सबै भक्ति मार्ग हो। यो कुनै भगवानलाई पाउने सच्चा मार्ग होइन। सच्चा मार्ग त भगवानले नै देखाउनुहुन्छ, मुक्ति, जीवन मुक्तिको। तिमीलाई थाहा छ अब ड्रामा पुरा हुन्छ। जे पास्ट भयो त्यो ड्रामा, जे बित्यो बाबा भन्छ सो त्यो ड्रामा। यसलाई बुझ्न धेरै बेहदको बुद्धि चाहिन्छ। बेहदका मालिकले नै सारा सृष्टिको आदि मध्य अन्त्यको बेहदको ज्ञान दिनुहुन्छ। अवश्य पनि जोसमा यो पुरा ज्ञान भरिएको छ, जो यो बेहदको मालिक हुनुहुन्छ स्वयं बाबाले नै सारा सृष्टिको आदि मध्य अन्त्यको बेहदको ज्ञान दिन सक्नुहुन्छ। उहाँलाई भनिन्छ ज्ञानेश्वर रचयिता। ज्ञानेश्वर अर्थात् ईश्वरमा ज्ञान छ। यसलाई भनिन्छ रूहानी आध्यात्मिक ज्ञान, ईश्वरीय ज्ञान। तिमी पनि ईश्वर बाबाका विद्यार्थी बनेका छौ। भगवान उवाच तिमीलाई राजयोग सिकाउँछु। त्यसैले भगवान टिचर पनि हुनुभयो। तिमी विद्यार्थी पनि हौ, बच्चाहरू पनि हौ। बच्चाहरूलाई हजुर बुवाबाट वर्षा मिल्छ। बच्चाहरूलाई नै अब फेरि शिव बाबा हजुर बुवाबाट फेरि वर्षा मिल्छ। यो त धेरै सहज कुरा हो। बच्चा यदि लायक छैन भने पिताले लात मारेर निकालिदिन्छन्। धन्दा आदिमा जे जो राम्रो सहयोगी हुन्छन् उनलाई नै हिस्सा मिल्छ। लौकिकमा पनि बाबा भन्नुहुन्छ जो लायक छ बच्चा उसैलाई नै विशेष पिताले पनि प्यारले आफ्नो हिस्सा दिने गर्छ भने जो लायक छैन उसलाई दिँदैनन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको पनि हजुरबुवाको सम्पत्तिमा हक छ। उहाँ हुनुहुन्छ निराकार। बच्चाहरूलाई थाहा छ हामीले आफ्नो हजुरबुवाबाट वर्षा लिइरहेका छौँ। हामीले अधिकारको साथमा आफ्नो पुरुषार्थको बलबाट नै मातपिता परमात्मा शिव बाबाबाट वर्षा लिइरहेका छौँ। उहाँले नै स्वर्गको स्थापना गर्नुहुन्छ। नलेजफुल हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिँदैन। उनीहरू त देवता हुन्, उनलाई सद्गति दाता भनिँदैन। उहाँ त एउटै हुनुहुन्छ।
याद पनि सबैले एकलाई नै गर्छन्। बाबाको बारेमा थाहा नभएकोले भनिदिन्छन् सबैमा भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। यदि कसैलाई साक्षात्कार भयो भने सम्झन्छन् हनुमानले दर्शन गराउनु भयो। भगवान त सर्वव्यापी हुनुहुन्छ। कुनै पनि चिजमा भावना राखेमा साक्षात्कार हुन्छ। यहाँ त पढाइको कुरा छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई आएर पढाउँछु, तिमीले देखेका पनि छौ कसरी पढाउनुहुन्छ। जसरी अरू टिचर हुन्छन् बिल्कुल साधारण रीतिले पढाउनुहुन्छ। वकिलले त आफू समान वकिल बनाउँछ नि। यो त तिमीले नै जान्दछौ यस दुनियाँलाई स्वर्ग कसले बनायो। कल्प अगाडि यस दुनियाँलाई स्वर्ग बनाउने को हुनुहुन्थ्यो? यहाँ रहने सूर्यवंशी देवी देवताहरू कहाँबाट आए? मनुष्यलाई बिल्कुलै थाहा छैन। अहिले हो सङ्गम। त अहिलेको बेला चलिरहेको छ सङ्गम युगको बेला। तिमी सङ्गममा खडा छौ, अरू कोही सङ्गममा छैनन्। हेर यो सङ्गमको बेला कस्तो छ। सङ्गमको बेलामा जुन मेला बेहदको छ यो कस्तो छ त? बाबा हामीलाई याद दिलाउनुहुन्छ। बच्चाहरू आएका छन् बाबासँग मिल्नको लागि। यो मेला नै कल्याणकारी छ। बाँकी अरू जति पनि कुम्भको मेला आदि लाग्छन् त्यसबाट कुनै प्राप्ति हुँदैन। सच्चा सच्चा कुम्भको मेला भनिन्छ सङ्गमलाई। दुनियाँमा जति पनि भक्ति मार्गमा मेला आदि लाग्छ, दुई सागर दुई नदीहरू जहाँ जहाँ भेट हुन्छ, सागर र नदी जहाँ भेट हुन्छ, बीचको ठाउँमा स्थान बनाएर त्यहाँ ठुलो मेला आदि हुन्छ। 12 वर्षमा एकचोटि मेला लाग्ने बेहद जुन कुम्भको मेला भनेर हदको दुनियाँमा पनि भेला भएर मनाउने गर्छन् भने बाबा भन्छ खासमा यो सङ्गम युग नै रहेछ जहाँ परमात्मा र आत्माको सङ्गम मिलन मेला हुन्छ। यसलाई नै भनिन्छ सच्चा सच्चा कुम्भको मेला। गाइन्छ आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला गरिदिनु भयो। फेरि आत्मा र परमात्मा जसरी अनेक काल अनेक समय अनेक जन्म जन्म धेरै वर्षसम्म टाढा रहे अलग रहे भने यो बेला रहेको छ आत्मा र परमात्माको मिलनको मेलाको बेला भने यो समय कति राम्रो छ, यो सङ्गमको समय कति कल्याणकारी छ, किनकि यस समयमा नै सबैको कल्याण हुन्छ। सर्वात्माको कल्याण नै यही सङ्गम युगको समयमा भइरहेको छ। बाबा आएर सबैलाई पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार स्टार। लिङ्ग रूप राखिएको छ सम्झाउनको लागि। निराकार बिन्दु स्वरूपलाई कहाँ अडाएर पूजा गर्ने त? त्यसैले लिङ्ग ज्योतिर्बिन्दुको ज्योतिर्लिङ्गम बनाइएको छ सम्झाउनको लागि। बिन्दु राख्नाले केही बुझ्न सक्दैनन्, तिमीले बुझाउन सक्छौ। आत्मा एक स्टार हो, बाबा पनि स्टार हुनुहुन्छ। जस्तो आत्मा त्यस्तै परमपिता परमात्मा, फरक छैन। तिमी आत्माहरू पनि नम्बरवार छौ। कसैको बुद्धिमा कति ज्ञान भरिएको छ, कसैको बुद्धिमा कति। अहिले तिमीले बुझेका छौ हामी आत्माहरूले कसरी 84 जन्म भोग्छौँ। हर एकले आफ्नो हिसाब किताब भोग्नै पर्छ, चाहे सुखको चाहे दुःखको। अवश्य हरेकले आफ्नो हिसाब किताब भोग्नु नै पर्छ। कोही बिमारी पर्छन्, हिसाब चुक्ता गर्नु छ। यस्तो होइन ईश्वरीय सन्तानलाई यो कर्मभोग किन हुन्छ, बाबाको बनेर पनि किन मलाई यस्तो भन्ने प्रश्न उठाउनु छैन। बाबाले सम्झाउनु भएको छ, प्यारा बच्चाहरू, जन्म जन्मान्तरको पाप छ। हुन त कुमारी हो, कुमारीबाट के पाप भएन होला? यो त अनेक जन्मको हिसाब किताब चुक्ता गर्नु छ। हुन त अहिलेको जन्ममा कुमारी भए तापनि, पावन भए तापनि अनेक जन्म जन्म जति पहिलाको जन्मको त हिसाब किताब आत्माको शिरमाथि छ भने बाबा भन्नुहुन्छ अवश्य पनि कि यस जन्ममा पनि गरेको पाप यदि सुनाएनौ भने भित्र वृत्ति भइरहन्छ। बाबा बच्चाहरूलाई यसरी सम्झाउनुहुन्छ कि यस जन्ममा पनि गरेको पाप यदि सुनाएनौ भने भित्र वृत्ति भइरहन्छ।
वृद्धिलाई प्राप्त गर्नेछ। पापले पनि बताइएपछि फेरि त्यो वृद्धि हुँदैन, बढ्ने छैन। बाबा भन्नुहुन्छ जुन समस्या छ, आत्मामा जुन बिमारी रहेको छ, कमजोरीको रूपमा पाप भइरहन्छ आफूबाट भने बाबालाई स्पष्ट रूपमा सम्झाउनु, जुन सुनाउनु आवश्यक छ, जसबाट नै आत्माको जुन कमजोरी छ त्यो निस्केर जानेछ। सबैभन्दा नम्बर 1 भारतवर्ष पावन थियो, अहिले भारत सबैभन्दा पतित छ। त्यसैले उनीहरूले मेहनत पनि धेरै गर्नुपर्छ। जसले सेवा धेरै गर्छन् उनले बुझ्न सक्छन् म उच्च नम्बरमा जानेछु। सेवाको प्रत्यक्ष फल अहिलेकै समयमा जुन मिल्छ त्यो खुसी रहन्छ र यो निश्चय हुन्छ कि भविष्यमा मैले यो उच्च पद अवश्य पाउनेछु। केही हिसाब किताब रहेको छ भने भोग्नुपर्ने हुन्छ, त्यो भोगाई पनि खुसीले भोगिन्छ। जब खुसीको साथमा कुनै पनि भोगाई भोग्छौँ भने दुःखको त्यो खाता समाप्त भएर सुखको खातामा परिणत हुन्छ। त्यसैले बाबा भन्छ दुःखी भएर भोग्नु छैन, खुसी खुसी साथ भोग्नु छ, किनकि यो स्मृति रहोस् कि म हिसाब किताब चुक्ता गरिरहेको छु। अज्ञानी मनुष्यहरूलाई त केही भयो भने एकदम रुन कराउन थाल्छन्, यहाँ त खुसीले भोग्नु छ। अज्ञानतामा यो थाहा हुँदैन कि मैले नै गरेको कर्मको फल मैले पाइरहेको छु, दुनियाँको आत्माले नपाएर मैले नै किन यो भोग्ने भन्ने त्यो जब अज्ञानता हुन्छ तब नै रुन कराउन मन लाग्छ, कम्प्लेन हुन जान्छ। तर जब ज्ञान हामीलाई हुन्छ, स्मृति हुन्छ कि मैले नै गरेको कर्मको भोगाई मैले भोगिरहेको छु भन्ने, तब अवश्य पनि खुसी खुसीले चुक्ता गरिन्छ। हामी नै पावन थियौँ, फेरि हामी नै सबैभन्दा पतित बन्छौँ। यो चोला पाठ खेल्नको लागि हामीलाई मिलेको छ, अहिले बुद्धिमा आएको छ हामी सबैभन्दा धेरै पतित बनेका छौँ, धेरै मेहनत गर्नुपर्छ। आश्चर्य मान्नु हुँदैन फलानुलाई यो बिमारी किन, कसैको अरूको बिमारी देख्दाखेरि पनि कतिलाई आश्चर्य लाग्न जान्छ किन उसलाई यस्तो भएको होला भनेर। तर बाबा भन्छ यो आश्चर्य मान्नु छैन। अरे हेर, कृष्णको पनि नाम गायन गरिएको छ श्याम सुन्दर। चित्र बनाउनेले त बुझ्दैनन्, उनले त राधालाई गोरो कृष्णलाई कालो देखाउँछन्, सम्झन्छन् राधा कुमारी हुन् त्यसैले उनको मान राख्छन्, सम्झन्छन् उनी कसरी काली हुन्छन्। यी कुरालाई तिमीले बुझेका छौ। जो देवता कुलका थिए उनले अब आफूलाई हिन्दू धर्मको मानिरहेका छन्। जो वास्तवमा आदि सनातन देवी देवता धर्मको आत्माहरू नै अहिले आफूलाई हिन्दू भनेर भनिरहेका छन्। तिमीले श्रीमतमा आफ्नो कुलको उद्धार गर्छौ, सारा कुललाई पावन बनाउनु छ, उद्धार गरेर माथि उठाउनु छ। तिमी सेल्भेसन आर्मी हौ नि, बाबाले नै दुर्गतिबाट निकालेर सद्गति गर्नुहुन्छ। उहाँलाई नै रचयिता, डाइरेक्टर, मुख्य एक्टर भनेर गायन गरिएको छ। एक्टर कसरी हुनुहुन्छ? पतित पावन बाबा आएर पतित दुनियाँमा सबैलाई पावन बनाउनुहुन्छ, त्यसैले मुख्य हुनुभयो नि। जुन पाठ दुनियाँको अरू कुनै पनि मनुष्य आत्माले खेल्न सक्दैन, पुरा गर्न सक्दैन, त्यही पाठ बाबा आएर त्यो कर्तव्य पुरा गर्नुहुन्छ, आत्मालाई पतितबाट पावन बनाउने कर्तव्य। ब्रह्मा विष्णु शङ्करलाई कुनै गर्ने गराउने वाला भनिँदैन। यति बेला तिमीले अनुभवले भन्न सक्छौ, बाबा जसलाई गर्ने गराउने वाला भनिन्छ उहाँले यस समयमा पार्ट खेल्नुहुन्छ। उहाँले पार्ट खेल्नुहुन्छ पनि सङ्गममा, यही समयमा अर्थात् कल्याणकारी सङ्गम युगमा नै बाबाको पार्ट रहेको छ। उहाँलाई कसैले जान्दैनन्। मनुष्य 14 कलाबाट फेरि तल गिर्छन्, बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। हर जन्ममा केही न केही कला कम हुन्छ। सत्ययुगमा 8 जन्म लिनुपर्छ। एक एक जन्ममा ड्रामा अनुसार केही न केही कला कम हुन्छ। केही हदसम्म कला बिस्तारै बिस्तारै जन्म बाई जन्म कम हुँदै जान्छ। अहिले हो चढ्ने पालो।
उतर्ने कलाबाट अब फेरि पनि हामी चढ्ने कलातर्फ लागिरहेको छौँ। चढ्ने पालो अब रहेको छ। जब पुरा चढ्छौँ फेरि बिस्तारै बिस्तारै उत्रिन्छौँ। बच्चाहरूलाई थाहा छ अहिले राजधानी स्थापना भइरहेको छ। राजधानीमा त हर प्रकारका चाहिन्छन्। जो राम्रोसँग श्रीमतमा चल्छन् उनले उच्च पद पाउँछन्। त्यो पनि परेका जब सोध्छन् भने मात्र। बाबा भन्नुहुन्छ बाबालाई आफ्नो पुरा दिनचर्या पनि पठाउन्, तब बाबाले राय दिनुहुन्छ। विशेष जो बच्चाहरू राम्रो श्रीमतमा चल्छन्, बाबाले भने जस्तै कार्य आफ्नो कर्तव्यलाई पुरा गर्छन् भने बाबा भन्छ त्यो बच्चाहरूले नै भविष्यमा उच्च पद पाउँछन्। त त्यसको लागि पनि श्रीमतको अति आवश्यकता पर्छ। श्रीमत अनुसार आफ्नो पुरा पुरा दिनचर्या कायम गर्नु छ। यस्तो होइन बाबाले त सबै थोक जान्नुहुन्छ, आफूले गरेको सत्कर्म सबै कुरा दिनचर्या सबै बाबालाई सुनाउनु छ। उहाँले त सारा दुनियाँको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, बसेर एक एकको दिललाई त जान्नुहुन्न। उहाँ नलेजफुल हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले आदि मध्य अन्त्यलाई जान्दछु, त्यसैले त बताउँछु तिमी यसरी यसरी गिर्छौ फेरि यसरी चढ्छौ। बेहदको बाबाको साथमा नै यो आदि मध्य अन्त्यको ज्ञान छ, जुन बच्चाहरूलाई बताउनुहुन्छ, सम्झाउनुहुन्छ कि कसरी बच्चाहरू गिर्दै आएर फेरि कसरी चढ्नु छ। यो पाठ यहाँको हो। भक्ति त सबैले गर्छन्, जसले सबैभन्दा धेरै भक्ति गर्छन् उनलाई पहिले सद्गति मिल्नुपर्छ। पूज्य थिए, फेरि 84 जन्म पनि उनीहरूले लिए, भक्ति पनि उनीहरूले गरेका छन् नम्बरवार। जो पूज्य थिए उनी नै फेरि पुजारी बन्छन्, बिस्तारै बिस्तारै पतित बन्छन् नम्बरवार। हुन त यस समयमा जन्म मिलेको छ, तर अघिल्लो जन्मको पाप त छ नि, त्यो त काटिन्छ यादको बलद्वारा। आत्मामा जुन पाप त अवश्य पनि शरीर परिवर्तन गरे तापनि रहिरहेको हुन्छ, जसलाई मेटाउनु छ, जसलाई भस्म गर्नु छ, काट्नु छ यादको आधारद्वारा, बलद्वारा। बाबा भन्नुहुन्छ याद नै कठिन छ, त्यसैले यादमा नै मेहनत छ। तिम्रो लागि बाबा भन्नुहुन्छ तिमी यादमा रह्यौ भने निरोगी बन्छौ। बाबाबाट वर्षा मिल्छ सुख शान्ति पवित्रताको। निरोगी काया वा लामो आयु मिल्छ केवल यादद्वारा। बाबा भन्छ निरोगी काया लामो आयु मिल्छ केवल यादको बलद्वारा। यादद्वारा तिमीलाई यो प्राप्त हुन्छ भने ज्ञानद्वारा तिमी त्रिकालदर्शी बन्छौ। त्रिकालदर्शीको अर्थ पनि तिमीलाई थाहा छैन। रिद्धि सिद्धिवाला पनि धेरै हुन्छन्। जुन त्रिकालदर्शीको अर्थ बाबाले जबसम्म हामीले भन्नुहुन्न तबसम्म हामीलाई थाहा हुँदैन, थाहा थिएन। रिद्धि सिद्धिवाला पनि धेरै छन् दुनियाँमा। यहाँ बसेर पनि लन्डनको पार्लियामेन्ट आदि देखिरहन्छन्, तर यस रिद्धि सिद्धिबाट फाइदा केही पनि छैन। साक्षात्कार पनि हुन्छ दिव्य दृष्टिद्वारा, यी नयनहरू हुँदैन। बाबा भन्छ यी नयन आदिबाट साक्षात्कार हुने होइन, दिव्य दृष्टिबाट नै हुन्छ। यस समयमा सबै काला छन्, तिमी बलि चढ्छौ अर्थात् बाबाको बन्छौ। बाबा पनि पुरा बलि चढे, जो अधुरो बलि चढ्छन् मिल्छ पनि अधुरो। बाबा पनि बलि चढे नि, स्वयं ब्रह्मा बाबा पनि सबैभन्दा सुरुवातमा बलि चढ्नुभयो, अर्थात् समर्पित हुनुभयो तन मन धन सहित। भने यसरी बाबा भन्छ जे जति थियो बलि चढाइदिए, यतिका सबै बलि चढ्छन्, उनलाई 21 जन्मको लागि प्राप्ति हुन्छ। यसमा जीवघातको कुरा छैन। बलि चढ्नु अर्थात् जीवघातको यसमा कुरा छैन। मन बुद्धि सहित परमात्मामा अर्पित हुनु अर्थात् अर्पण गर्नु हो। सङ्कल्प मात्र पनि एक बाबाको श्रीमत अनुसार चलाउनु, यसलाई भनिन्छ पुरा पुरा बलि चढ्नु। जीवघातीलाई महापापी भनिन्छ। जीवघात गर्नु अर्थात् बाबा भन्छ महापाप गर्नु हो।
आत्माले आफ्नो शरीरको घात गर्नु यो त राम्रो होइन। मनुष्यले अरूको घाँटी काट्छन्, उनले आफ्नो काट्छन्। त्यसैले जीवघाती महापापी भनिन्छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ कल्प कल्प कल्पको सङ्गम युगे यस कुम्भको मेलामा आउनुहुन्छ। प्यारो बाबा हामी बच्चाहरूसँग मिल्नको लागि अवश्य यस सङ्गम युगमा आउनुहुन्छ, जसलाई नै युगे युगे भनेका थिए, तर कल्पको सङ्गम युगे सङ्गम युगे नै बाबा हर कल्प आउनुहुन्छ। उहाँ उही माता पिता हुनुहुन्छ। भन्छन् बाबा हजुर नै हाम्रो सबै थोक हुनुहुन्छ। बाबाले पनि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी आत्माहरू मेरा हौ। तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा आउनुभएको छ कल्प पहिले जसरी नै। जसले पुरा 84 जन्म लिएका छन् उनीहरूलाई श्रृङ्गार गरिरहेको छु। जो बच्चाहरूले कल्प अगाडि पनि श्रृङ्गार गरेका थिए, 84 जन्म पुरा लिएका थिए भने फेरि पुनः त्यही बच्चाहरूलाई बाबाले अहिले फेरि पुनः श्रृङ्गार गरेर नयाँ दुनियाँमा नयाँ जन्ममा पठाउनुहुन्छ। तिम्रो आत्माले जान्दछ बाबा नलेजफुल पतित पावन हुनुहुन्छ। उहाँले हामीलाई अहिले सारा ज्ञान दिनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यसमा शास्त्रहरूको कुनै कुरा छैन। यहाँ त देहसहित सबै थोक बिर्सिएर आफूलाई आत्मा सम्झनु छ। देहसहित आफूलाई पुरा रूपमा सबै कुरा बिर्सिएर आत्मा सम्झिनु छ। बाबा भन्नुहुन्छ, एक बाबाको बनेका छौ, त्यसैले अरू सबै बिर्सिनु छ। अरूसँग बुद्धियोग तोडेर एकसँग जोड्नु छ। गायन पनि छ, हामीले हजुरसँग नै जोड्नेछौँ। एक बाबा दोस्रा न कोही। सबै प्रीतलाई तोडेर दुनियाँको सबै कुरालाई भुलेर जब हजुर यस धरामा आउनुहुनेछ मेरो लागि, तब अवश्य म हजुरको बन्नेछु, हजुरसँग नै आफ्नो सारा मन बुद्धिको तार जोड्नेछौँ भनेर जुन भक्ति मार्गमा हामी बच्चाहरूले नै भक्ति गर्ने क्रममा बाबालाई पुकारेका थियौँ, जुन कुरालाई बाबा हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ। बाबा हामी पुरा बलिहार जानेछौँ। बाबाले पनि भन्नुहुन्छ, म तिमीहरूमा बलिहार जान्छु। प्यारा बच्चाहरू, सारा विश्वको राजाईको तिमीलाई मालिक बनाउँछु। म त निष्कामी हुँ। बाबा भन्नुहुन्छ, मलाई त कुनै पनि किसिमको कामना छैन। बाबा बेहदको सेवाधारी हुनुहुन्छ, तर हुनुहुन्छ बिना कुनै कामनाको निष्कामी। बाबा भन्नुहुन्छ, मनुष्यले त भन्न त भन्छन् निष्काम सेवा गर्छौँ, तर फल त मिल्छ नि। चाहे उनलाई स्वार्थ नहोस्, तर अवश्य अर्को जन्ममा भए पनि उसले हरेक आफूले गरेको राम्रो कर्मको फल आत्माले प्राप्त गर्छन्। बाबाले निष्काम सेवा गर्नुहुन्छ, यो पनि तिमीले जानेका छौ। आत्माले जे भन्छ मैले निष्काम सेवा गर्छु, यो कहाँबाट सिकेको हो? तिमीलाई थाहा छ निष्काम सेवा बाबाले नै गर्नुहुन्छ। आउनुहुन्छ नै कल्पको सङ्गम युगमा। अहिले पनि तिम्रो सम्मुख बस्नु भएको छ। कल्पको सङ्गम युगमा नै बाबा आउनुहुन्छ भने अहिले पनि बच्चाहरूलाई पालना दिँदै हुनुहुन्छ, बच्चाहरूको सम्मुखमा हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म त हुँ निराकार, मैले तिमीलाई कसरी यो वर्षा दिउँ? सृष्टिको आदि मध्य अन्त्यको ज्ञान कसरी सुनाऊ? यसमा प्रेरणाको कुरा नै छैन। शिव जयन्ती मनाउँछन्, त्यसैले अवश्य आउँछु नि। म आउँछु भारतवर्षमा, यसको महिमा सुनाउँछु। भारतवर्ष त बिल्कुलै महान पवित्र थियो, अब फेरि बनिरहेको छ। बाबाको बच्चाहरूमा कति लभ छ, बच्चाहरूमा बाबाको कति अपार स्नेह रहेको छ। त्यसैले नै बाबालाई भनिन्छ स्नेहको सागर हुनुहुन्छ भनेर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, श्रीमतमा आफ्नो कुलको उद्धार गर्नु छ।
सारा कुललाई पावन बनाउनु छ, बाबालाई आफ्नो सच्चा सच्चा हिसाब दिनु छ। बाबा भन्नुहुन्छ धारणा एकमा आज कि श्रीमतमा आफ्नो कुलको उद्धार गर्नु छ, ईश्वरीय कुलको हामीले उद्धार गर्नु छ, सारा ईश्वरीय कुलको आत्माहरूलाई जगाउनु छ, पुनः उनीहरूलाई बाबाको परिचय दिएर याद दिलाएर वर्षाको हकदार बनाउनु छ भने बाबा भन्छ सारा कुललाई नै पावन बनाउनु छ, बाबालाई आफ्नो सच्चा सच्चा सारा हिसाब दिनु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ यादको बलद्वारा आफ्नो कायालाई निरोगी बनाउनु छ, बाबामा पुरा पुरा बलिहार जानु छ, बुद्धियोग अरूसँग तोडेर एकसँग जोड्नु छ। एक बाबामा नै पुरा पुरा बलिहार जानु छ, यादको बलद्वारा आफ्नो कायालाई पवित्र निरोगी बनाउनु छ, मन बुद्धिको योग अरूसँग तोडेर एक बाबासँग नै जोड्नु छ। धारणा दुईमा बाबा हामीलाई यसरी सम्झाउनुहुन्छ। साथै वरदान बाबा आज हामीलाई दिनुहुन्छ, एक बाबा दोस्रो न कोही। यस स्मृतिद्वारा निमित्त बनेर सेवा गर्ने सर्व लगाव मुक्त भव। एक बाबा दोस्रो न कोही, यस स्मृतिद्वारा निमित्त बनेर सेवा गर्ने सर्व लगाव मुक्त भवको वरदान बाबा हामीलाई आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू सदा एक बाबा दोस्रो न कोही यस स्मृतिमा रहन्छन्, उनीहरूको मन बुद्धि सहजै एकाग्र हुन्छ। उनीहरूले सेवा पनि निमित्त बनेर गर्छन्, त्यसैले यसमा उनीहरूको लगाव हुँदैन। लगावको निशानी हो, जहाँ लगाव हुन्छ त्यहाँ बुद्धि जान्छ, मन भाग्छ। त्यसैले सबै जिम्मेवारी बाबालाई अर्पण गरेर ट्रस्टी वा निमित्त बनेर सम्हाल्यो भने लगाव मुक्त हुन्छौ। बाबा हामीलाई वरदानको विस्तारमा भन्नुहुन्छ आज लगाव मुक्त भवको वरदान दिँदै कि जुन बच्चाले नै सदा एक बाबा दोस्रो न कोही यस स्मृतिमा रहने गर्छ भने उनीहरूको मन बुद्धि सहजै एकाग्र चित्त हुन जान्छ। साथै बाबा भन्नुहुन्छ उनीहरूले सदैव सेवामा आफूलाई निमित्त सम्झेर हर कार्य गरिरहेको हुन्छ। त्यसैले उनीहरूको सदैव स्थिति एकदम लगावमुक्त स्थिति हुन्छ, कुनै पनि किसिमको लगाव उनमा हुँदैन। र लगाव हुनुको निशानी पनि बाबा बताउनुहुन्छ, जहाँ लगाव हुन्छ त्यहाँ अवश्य पनि बुद्धि जान्छ, मन भाग्ने गर्छ। साथै बाबा भन्नुहुन्छ सबै जिम्मेवारी बाबालाई अर्पण गरेर मात्रै ट्रस्टी बन्नु छ, निमित्त बन्नु छ। चाहे हामी गृहस्थीमा छौँ, चाहे हामी सेन्टरमा छौँ, तर बाबाको सेवामा छौँ, यो स्मृति राखेर सदैव आफूलाई ट्रस्टी निमित्त आत्मा सम्झेर यदि सम्हाल्छौँ भने कुनै पनि कुरामा हाम्रो लगाव हुने छैन, सदा लगाव मुक्त बन्छौँ। बाबा स्लोगनमा भन्नुहुन्छ, विघ्नले नै आत्मालाई बलवान बनाउँछ, त्यसैले विघ्नहरूसँग नडराऊ। विघ्नले नै आत्मालाई बलवान बनाउँछ, त्यसैले विघ्नहरूसँग नडराऊ। अचल अडोल स्थिति आफ्नो कायम राखेर बाबा भन्नुहुन्छ विघ्न अनेक आउँछ, तर विघ्नले नै आत्मालाई मजबुत बलवान बनाउने कार्य गर्छ, मात्र विघ्नहरूसँग डराउनु भने छैन। ओम शान्ति।